के तपाईँ कुनै पनि नियम बिनाको संसारको कल्पना गर्न सक्नुहुन्छ?
एउटा यस्तो ठाउँको बारेमा सोच्नुहोस् जहाँ सबै अराजकता छ, जहाँ बलियो व्यक्तिहरूले सबै नियमहरू बनाउँछन् र जहाँ न्याय पाउन असम्भव देखिन्छ।
अब अर्को त्यस्तो ठाउँको कल्पना गर्नुहोस् जहाँ विधिको शासन छ। कानुनको पालना सबैको कर्तव्य हो। विधि अर्थात् कानुनको उल्लङ्घन गर्नेलाई कारबाही र पीडितलाई न्याय प्रदान गरिन्छ, जहाँ कानुनको अगाडि सबै समान हुन्छन्।
यी दुई ठाउँको वास्तविकताले विधिको शासनको महत्त्वलाई स्पष्ट पार्दछ।
विधिको शासन भनेको सबैले समान कानुनको पालना गर्नुपर्दछ, चाहे तपाईँ धनी होस् वा गरिब, शक्तिशाली होस् वा कमजोर। कानुनहरू सार्वजनिक, निष्पक्ष रूपमा लागू हुन्छन् र स्वतन्त्र रूपमा न्याय गरिन्छ।
विधिको शासनले सत्तामा रहेकाहरूलाई आफ्नो अधिकारको दुरुपयोग गर्नबाट रोक्छ। यसले सबैभन्दा शक्तिशाली व्यक्तिहरूले पनि अरू सबैजस्तै कानुनको पालना गर्नुपर्ने कुराको सुनिश्चितता गर्छ। यसले नागरिकहरूलाई निरङ्कुशता र स्वेच्छाचारी निर्णयहरूबाट जोगाउँछ।
विधिको शासन भएको समाजमा कोही पनि कानुनभन्दा माथि हुँदैन। यसले सबैलाई अनुचित व्यवहार र दुर्व्यवहारबाट जोगाउँछ।
विधिको शासन व्यवस्था कायम राख्न, जनताको अधिकारको रक्षा गर्न र अर्थतन्त्रको विकासमा मद्दत गर्नको लागि महत्त्वपूर्ण छ। न्याय, सरकार र अर्थतन्त्र तीनवटा मुख्य क्षेत्रहरूमा यो किन महत्त्वपूर्ण छ, बहस गरौँ।
पहिलो, विधिको शासनले न्यायको सुनिश्चितता प्रदान गर्दछ। यसले विवादहरू समाधान गर्ने, अधिकारको रक्षा गर्ने, कानुनको उल्लङ्घन गर्नेहरूलाई सजाय दिने विधि प्रदान गर्दछ।
दोस्रो, प्रभावकारी राज्यका लागि विधिको शासन आवश्यक छ। यसले सरकारी अधिकारीहरू र जनप्रतिनिधिहरू जवाफदेही छन् र आफ्नो शक्तिको दुरुपयोग गर्न सक्दैनन् भन्ने कुरामा सुनिश्चित गर्दछ। यसले समाजमा विश्वास र स्थिरता निर्माण गर्छ।
तेस्रो, विधिको शासन अर्थतन्त्रको लागि अत्यावश्यक छ। यसले व्यवसायहरू सुरक्षित रूपमा सञ्चालन गर्ने वातावरण सिर्जना गर्छ। सम्झौताहरूको सम्मान र सम्पत्तिका अधिकारहरू सुरक्षित हुन्छन्। यसले लगानीलाई आकर्षित गर्छ, नवीनतालाई प्रोत्साहन दिन्छ र आर्थिक वृद्धिलाई बढावा दिन्छ। रोजगारी सिर्जना गर्न मद्दत पनि गर्दछ।
विधिको शासन मानव अधिकारसँग नजिकको सम्बन्ध छ। बलियो कानुनी प्रणालीले अभिव्यक्ति स्वतन्त्रता, भेला र धर्मको स्वतन्त्रता जस्तो मौलिक अधिकारहरूको रक्षा गर्दछ। यसले सबैलाई न्यायमा पहुँच सुनिश्चित गर्दछ र उनीहरूको अधिकार उल्लङ्घनलाई चुनौती दिन सक्छ।
विधिको शासन महत्त्वपूर्ण भए पनि यसले विश्वभर चुनौतीहरूको सामना गरिरहेको छ। भ्रष्टाचार, कमजोर संस्था र राजनीतिक अस्थिरताले यसलाई कमजोर बनाउन सक्छ। तर बलियो संस्था र सामूहिक प्रयासले यी चुनौतीहरूको सामना गर्न सक्छौँ।
विधिको शासन कानुनी अवधारणा मात्र होइन, यो एक निष्पक्ष र समृद्ध समाजको आधार हो। यसमार्फत हामी न्याय, प्रभावकारी शासन र आर्थिक वृद्धि सुनिश्चित गर्न सक्छौँ।
नागरिकको रूपमा विधिको शासनलाई कायम राख्नु हाम्रो दायित्व हो।
विधिको शासन गन्तव्य होइन, यात्रा हो। यो निकायहरूलाई सुदृढ गर्ने, निष्पक्षता कायम राख्ने र कानुन सबैमा लागू हुने सुनिश्चित गर्ने निरन्तर प्रक्रिया हो।